नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेज्यू, सांसद एवं नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालज्यू, प्रदेश सभासदहरू सुरेन्द्र राज गोसाई र सृजना सैजुज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र मञ्चमा आसीन अतिथिगण, जनप्रतिनिधि साथीहरू, विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू र बुद्धिजीवी मित्रहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाको तर्फबाट र ख्वप इन्जिनियरिङ कलेज, ख्वप कलेज अफ इन्जिनियरिङको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। कम शुल्कमा गुणस्तरीय शिक्षा दिने मुख्य उद्देश्य राखेर भक्तपुर नगरपालिकाले 2058 सालमा ख्वप इन्जिनियरिङ कलेज र 2065 सालमा ख्वप कलेज अफ इन्जिनियरिङ स्थापना गरेको हो। हालसम्म ख्वप इन्जिनियरिङ कलेजमा मनाङ बाहेक 76 जिल्लाका 3719 जनाले अध्ययन गरिसकेका छन् भने ख्वप कलेज अफ इन्जिनियरिङमा 1679 जना गरी कुल 5398 जना विद्यार्थीहरूले इन्जिनियरिङ भर्ना भई अध्ययन गर्ने अवसर प्राप्त गरेका छन्। ख्वप इन्जिनियरिङ कलेजबाट स्नातकमा 1685 जना र स्नातकोत्तर तहमा 184 जना गरी जम्मा 1869 जना र ख्वप कलेज अफ इन्जिनियरिङबाट 824 जनाले उत्तीर्ण गरेका छन् भने दुवै कलेजबाट जम्मा 2904 जनाले अध्ययन पुरा गरिसकेका छन्। हाल दुवै कलेजमा गरी 1700 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। दुवै कलेजबाट उत्पादित प्राविधिक जनशक्ति देशका विभिन्न क्षेत्रमा कार्यरत छन्। देशमा पहिलो पटक नगरपालिकाले इन्जिनियरिङ कलेजहरू लगायत विभिन्न 7वटा शैक्षिक संस्थाहरू खोलेर देशभरका जनताको सेवा गर्न पाएकोमा हामी भक्तपुरवासीहरू अत्यन्त खुसी छौँ। विद्यार्थीहरूमा अध्ययनको साथै देशभक्ति भावना हुनुपर्नेमा पनि हामीले जोड दिँदै आयौँ। यो अहिले दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन हामी गर्दैछौँ। 2072 साल वैशाख 12 गतेको भूकम्पले देशको धेरै धनजन क्षति भयो। यसलाई ध्यानमा राखेर 2073 साल वैशाख 12 गतेदेखि 14 गतेसम्म पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गर्यौँ। त्यस सम्मेलनमा चीन, जापान, नेदरल्यान्ड लगायत 14 देशका प्रतिनिधिहरूले भाग लिनुभएको थियो। हाल नेपाल, चीन, जापान लगायतका 65-66 जना नेपाली र विदेशी प्रतिनिधिहरूले सम्बन्धित विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। 2072 सालको भूकम्पबाट 7,62,604 घरहरू पूर्णत क्षति भएकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 3,82,600 घरको पुनर्निर्माण सम्पन्न भइसकेको छ। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि अझै लाखौँ घरहरू पुनर्निर्माण गर्न बाँकी छन्। भक्तपुर नगरपालिकाभित्र करिब 8,000 घर भत्किएकोमा कुल 7,619 परिवार लाभग्राही सूचीमा छन्। त्यसमध्ये 5,530 परिवारले पहिलो किस्ता बापत रु 50,000 पाए भने दोस्रो किस्ता लिनेहरूको सङ्ख्या 1,689 र तेस्रो किस्ता लिनेहरूको सङ्ख्या 1,450 मात्रै छन्। भूकम्प पछिको यस 4 वर्षको अवधिमा करिब 20% मात्रै घर निर्माण सम्पन्न भएका छन्। भक्तपुर निजी घरहरूसँगै 130वटा भन्दा बढी सम्पदाहरूमा क्षति पुगेको ठाउँ हो। यस अवधिमा भक्तपुर नगरपालिकाले 17वटा मन्दिर, 34वटा पाती, 4वटा देउछिङ, 3वटा प्रवेशद्वार, 5वटा ढुङ्गेधारा र अन्य 5वटा गरी 83वटा सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न गरिसकेको छ भने 32वटा सम्पदाहरू निर्माणाधीन अवस्थामा छन्। हालसम्म सम्पदा संरक्षणको लागि भक्तपुर नगरपालिकाले 23 करोड 37 लाख 78 हजार रुपियाँ खर्च गरिसकेको छ। त्यसैगरी नेपाल सरकार पुरातत्व विभागले पनि सम्पदा पुनर्निर्माण कार्य गरिरहेको छ। भक्तपुर नगरपालिकाले सम्पदा पुनर्निर्माण वा जीर्णोद्धार गर्ने मात्रै होइन, त्यसलाई अध्ययन अनुसन्धानको विषय पनि बनाउँदैछ। सम्पदाहरू पुनर्निर्माण गर्दा मौलिकता जोगाउनेतर्फ पनि हाम्रो जोड रहेको छ। मौलिकता जोगाउन सकिएन भने पुनर्निर्माणको कुनै अर्थ नहुने प्रति हामी अत्यन्त सचेत छौँ। भूकम्पपछि पीडित परिवारहरूमा कङ्क्रिटको घर नै बलियो र सुरक्षित हुन्छ भन्ने गलत मानसिकताको विकास भएको पाइन्छ। त्यसैले जति पनि घरहरू बने ती अधिकांश कङ्क्रिटकै छन्। हाम्रा कतिपय सहरहरूको मौलिक स्वरूप नै गुम्दैछ। अब हामीले चाहेर पनि पुरानै अवस्थामा फर्काउन सम्भव छैन। भक्तपुर नगरपालिकाले सम्पदा पुनर्निर्माण उपभोक्ता समिति मार्फत गर्दैछ। सम्पदाहरूमा स्थानीय जनताको अपनत्व कायम गर्न, मौलिक स्वरूप बिग्रन नदिन, गुणस्तरीय निर्माण गर्न र स्थानीय जनतालाई रोजगारीको अवसर प्रदान गर्न उपभोक्ता समितिलाई जोड दिँदै आएको हो। तर जनताले वर्षभरि दुःख गरी निर्माण गरेका संरचनाहरूको मूल्याङ्कन एक दुई दिन हिसाब हेर्ने पदाधिकारीहरूले वास्तविकता कति बुझ्छन् भन्ने कुरामा पनि प्रश्न उठ्ने गरेको छ। केही संस्थासँगै उपभोक्ता समितिले काम गर्दा थुप्रै कानुनी र व्यावहारिक चुनौतीहरू हाम्रा सामु खडा छन्। यद्यपि यसलाई भने हामी निरन्तरता दिँदै जानेछौँ। पर्याप्त बजेट नहुनु, आवश्यकता अनुसारको काठ उपलब्ध नहुनु, माल सामानको मूल्य वृद्धि, जनशक्तिको अभाव र निर्माण सामग्री खरिदको नाउँमा अरबौँ पैसा विदेशिनु हामी सबैको साझा चुनौती हुन्। मौलिक शैलीलाई जोगाउन जनताको सक्रिय सहयोग बिना सम्भव नहुने भएकोले भक्तपुर नगरपालिकाले पुरानो नगर क्षेत्रमा घर निर्माण गर्ने घरधनीहरूलाई मोहडामा लाग्ने काठ, इँटा र झिङ्गटीमा 35% अनुदान दिँदै आएको छ। भक्तपुरका ठुल्ठुला संरचनाहरूको पुनर्निर्माण र जीर्णोद्धार गर्न अझै केही वर्ष लाग्नेछ। भक्तपुर नगरपालिका वडा नम्बर 1 सल्लाहगारी स्थित नेपाली सेनाको नियन्त्रणमा रहेको क्षेत्रमा अवस्थित रानी पोखरी, गाँटापोणो अर्थात् पाँचतले मन्दिर, दरबार क्षेत्र स्थित पहिले नगरपालिकाको भवन रहेको भवन, भूमि सुधार रहेको भवन तथा कला सङ्ग्रहालय रहेको भवन, पुजारी मठ लगायत अझै ठुल्ठुला संरचनाहरू निर्माण गर्न बाँकी छन्। ती सम्पदाहरू एक एक गरी निर्माण गर्न नगरपालिकाले आवश्यक तयारी गर्दैछ। अन्त्यमा भूकम्प र विपद व्यवस्थापनमा आइपर्ने चुनौतीहरू समाधान गर्न अनुसन्धानकर्ताहरू, प्राज्ञिक व्यक्तित्वहरू र राजनैतिक नेतृत्वबीच समन्वय गरी नयाँ नयाँ समाधानका उपायहरू पत्ता लगाउनु आजको आवश्यकता हो। यही मान्यताका साथ दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्दैछौँ। सबैको साथ र सहयोगमा सम्मेलन भव्य रूपमा सम्पन्न हुने आशा व्यक्त गर्दछौँ र पुनः स्वागत गर्दै सभापतिको आसन ग्रहण गर्दछु। धन्यवाद।